You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यहाँ चाहिँ मौरी चाहिँ एकदम रणभुल्लोमा परिरहेको छ। यो मौरी चाहिँ तितर बितर गरिएको अवस्था दर्शक श्रोता महानुभावहरू, यो मौरी चाहिँ मेरो ड्रागन फ्रुटमा बस्ने भन्ने आशा तर सम्भव हुन्छ हुँदैन। अब यो चाहिँ बस्न सक्छ पनि सक्दैन पनि, किनभने मौरी चाहिँ अब चाहिँ अर्कै चाहिँ गुड खोज्ने क्रममा चाहिँ अर्को ठाउँमा पनि अब यिनीहरू चाहिँ गएको हुनसक्छ दर्शक श्रोता महानुभावहरू। तर यस्तो अवस्थामा हामीले चाहिँ मौरीलाई भेटायौँ भने चाहिँ हामीले चाहिँ छर्रा हानेर बसाउन सकिन्छ। यो काम गर्नुपर्छ हामीले। छर्रा हान्यो भने चाहिँ त्यसपछि एक ठाउँमा चाहिँ यिनीहरू चाहिँ टेम्पोररी बस्छ दर्शक श्रोता महानुभावहरू। त्यसपछि हामीले चाहिँ डुटमा चाहिँ हाल्न सजिलो हुन्छ, त्यो काम गर्नुपर्छ हामीले। र त्यसै अनुरूप यहाँ चाहिँ म चाहिँ अब यो काम गर्न लागिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। त्यसपछि म कसरी चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फेरि चाहिँ अब चाहिँ डुटमा राख्ने भन्ने यो सबै चाहिँ तपाईँहरूलाई म यो चाहिँ एकदम इन्फर्मेटिभ भिडियो छ। यो चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला दर्शक श्रोता महानुभावहरू। र मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो कार्यलाई चाहिँ म अगाडि बढाउन लागिरहेको छु। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् है त। अब हेर्दै हुनुहुन्छ तपाईँहरूले, म यसलाई चाहिँ धमाधम चाहिँ छर्रा हान्ने काम गर्दैछु दर्शक श्रोता महानुभावहरू। ताकि छर्रा हाने भने चाहिँ टाढो टाढो उड्न नपाओस् भन्ने हेतुले हामीले चाहिँ छर्रा हानेपछि यसरी चाहिँ कुनै ठाउँमा चाहिँ अस्थायी रूपमा बस्छ। त्यसपछि हामीले चाहिँ मौरीलाई चाहिँ आसानी तरिकाले चाहिँ अर्को डुटमा हामीले चाहिँ राख्न सकिन्छ। दर्शक श्रोता महानुभावहरू, तपाईँहरू यो काम गर्नुहोस्। छर्राको भूमिका चाहिँ यति हुन्छ कि धेरै राम्रो हुन्छ। तर छर्रा हान्दाखेरि चाहिँ हामीले चाहिँ भिजेको माटो, फुको माटो प्लस मसिनो बालुवाले प्रयोग गरौँ, चाहिँ त्यसपछि ढुङ्गा चाहिँ प्रयोग नगरौँ है त। अब लगभग मौरी पनि हामीले चाहिँ यसरी चाहिँ बसायौँ, बसाउन सफल भयौँ। अब हामीले यसपछिको फर्दर प्लान के गर्ने त अब यसलाई भन्ने तपाईँहरू समक्ष यो भिडियो चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर अझै पनि मलाई साथ दिनु होला। र दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ यसरी रानी पक्रेको छु। कतिको क्लियर देखेको छ अहिले हेर्नुहोस्। रानी चाहिँ हेर्नुहोस् है त, मैले पक्रेँ अहिले। र यसलाई म अब केजमा हाल्छु। हेर्नुहोस् कतिको राम्रो देखेको छ हेर्नुहोस्। यो अलिक उज्यालोले गर्दा राम्रो देखिरहेको छैन हेर्नुहोस्, टल्केर पुरा हेर्नुहोस्। अब मैले पनि राम्रो देखिरहेको छैन। हेर्नुहोस्, यो चाहिँ रानी हो हेर्नुहोस्, कुमारी रानी, कुमारी रानी रहेछ कि हो यो। हेर्नुहोस् यसरी पक्रेँ र अब म चाहिँ अब केजमा हाल्न गइरहेको छु त अब यसलाई रिजर्भको लागि। हेर्नुहोस् यहाँ चाहिँ यो चाहिँ मेरो केज हो। अब यो केजमा टक्कै हालिदिन्छु म। हेर्नुहोस् रानी चाहिँ कुमारी रानी रहेछ है यो, हेर्नुहोस्। तर अब त्यति भाले मौरी चाहिँ मैले देखेको छुइनँ यहाँनिर। त्यही पनि भाले मौरी एक दुईवटा भनौँ, भाले मौरी थोरै सङ्ख्या छ भने पनि दायाँ बायाँ चाहिँ अब चाहिँ अरू हुन्छ नि घरको भाले मौरी, त्यसबाट पनि मेटिङ त हुन्छ, नहुने होइन, कुनै समस्या छैन। अब यसलाई म केजमा हाल्न गइरहेको छु ताकि यो मौरीहरू चाहिँ भनौँ उडेर नजाओस् क्या, यो रानीको गन्धले, फेरोमोनको गन्धले गर्दाखेरि यहीँ होस् भन्नु यही ठाउँमा। र हेर्नुहोस् मैले यहाँ केजमा चाहिँ लगाइसकेँ। हेर्नुहोस् केजमा यसरी केजमा मैले राखेको छु यो भित्र। हेर्नुहोस् यति गरेपछि अब यो कहीँ भाग्दैन नि त, उडेर गएन होइन। यो काम तपाईँले गर्नुहोस् है त, यसरी केजभित्र हाल्ने काम गर्नुहोस्। त्यसपछि मौरी चाहिँ आफ्नै हातमा भइराख्नु नि त होइन। त्यसपछि हेर्नुहोस् अब यसलाई म यहीँ माथि अड्काइदिन्छु है त। र हेर्नुहोस् यसलाई मैले चाहिँ यहाँ अहिले राखिदिएको छु हेर्नुहोस् यसरी। अब त्यसपछि यहाँको मौरीलाई मैले चाहिँ मेरो चाहिँ अर्को घारमा लगाउने प्रयास गरिरहेको छु। कस्तो भने पुरै चाहिँ समाएर होइन, पुरै समाएर होइन। यसलाई चाहिँ हुन त त्यो अलरेडी मैले रानी पनि क्याप्चर त गरेको छु होइन, रानी चाहिँ क्याप्चर गरेको छु, यसको मतलब केजमा हालेको छु। र पनि यसलाई पुरै चाहिँ यसरी म चाहिँ यसलाई चाहिँ रानी पुरै गोलालाई नपक्रिकन यहाँ सबै मेरो चाहिँ यहाँनिर घारमा चाहिँ मैले लगाउने, यसलाई चाहिँ जबरजस्ती होइन, पक्कै फुलै जस्तो गरेर। यहाँ चाहिँ मेरो अब आधुनिक घार छ यहाँ हेर्नुहोस्, आधुनिक घारमा यहाँ चाहिँ बसाउने चेष्टा गरिरहेको छु दर्शक श्रोता मानवहरू। हेर्नुहोस् कतिको सफल हुन्छ यिनीहरूले। अब निरीक्षण गर्नु चाहिँ गरिरहेको छ अलिअलि। यो चाहिँ जबरजस्ती होइन, फकाइ फुलाई जस्तो हेर्नुहोस् यहाँ, ए हेर्नुहोस् यिनीहरूले निरीक्षण गरिरहेको छ अहिले। अब त्यहाँ धेर छैन, दुई तिन मुठी छ। त्यसपछि यहाँ चाहिँ अब चाहिँ बसाउन सफल भयो भने यो फ्रेममा चाहिँ सजिलो भयो नि त। अर्को चाहिँ घारदेखि फेरि चाहिँ हामीले चाहिँ ताजा ताजा अन्डा, लार्भाहरू होइन, अब प्युपाहरू भएको, बच्चा भएको यहाँनिर एक दुई फ्रेम लगाइदियौँ भने चाहिँ छिटो चाहिँ विकास गर्छ क्या, यिनीहरूले छिटो फेरि काम गर्छ। र यसले चाहिँ घार निरीक्षण गर्ने कार्यलाई चाहिँ जारी राखेको अवस्था छ। दर्शक श्रोता महानुभावहरू, यहाँ चाहिँ अब चाहिँ बस्यो भने राम्रो हो। अब एक ठाउँमा यहाँ मैले चाहिँ लगाइदिएको छु अथवा चाहिँ बसाउने प्रयास गरेको छु। त्यसपछि अर्को चाहिँ मुढे घारमा पनि छ, त्यत्तिकै चाहिँ मैले चाहिँ भनौँ न बसाउने प्रयास गरेको छु दर्शक श्रोता महानुभावहरू। र भन्नुको अर्थ यिनीहरूले यीको यी कस्तो एक्टिभिटिज गर्छ यिनीहरूले होइन, अब यो सबै हेर्नु पाइन्छ क्या हामीले। जस्तै अब यहाँदेखि हेर्नुहोस्, उता छ नि मेरो, यहाँदेखि अब त्यहीँ त हो हेर्नुहोस्, यो यहाँदेखि यो यहाँ बसेको छ माने यो मौरी, त्यसपछि यहाँ त्यहाँदेखि यहीँ त हो, यी ठक्कै यही घरमा हेर्नुहोस् यसरी घुमिरहेछ हेर्नुहोस्। अब यिनीहरूले चाहिँ निरीक्षण गर्ने कार्यलाई चाहिँ जारी राखेको छ। कतिसम्मको चाहिँ अब यो चाहिँ अब सम्भव सफल हुन्छ, हुनुपर्ने हो। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, अरूभन्दा पनि मौरीको एक्टिभिटिज क्रियाकलाप हामीले अनुभव गर्न पाइन्छ क्या। यसो गर्दा चाहिँ अब चाहिँ पक्रेर चाहिँ अब जबरजस्ती पक्रेर चाहिँ हाल्दा चाहिँ अब बस्छ, यसरी क्विन गेट लगायो भने होइन। अब त्यो भयो भने यो चाहिँ अब फकै फुलाइ क्या, जबरजस्ती होइन, एकदमै आसानी तरिकाले फकै फुलाइ यसरी हामीले चाहिँ यसलाई चाहिँ राख्न सकियो क्या। अब यसरी राख्ने तरिका हो दर्शक श्रोता महानुभाव है त। कस्तो छ भने त्यहाँदेखि पक्रिने, एक दुईवटा पक्रिने, जब कि त्यो पखेटा झिझी झिझी गर्ने, त्यसपछि बाहिरबाट उडेर जाने, बाहिर उडेर जाने, फेरि बाहिरदेखि उडेर आउने, त्यस्तोलाई चाहिँ पक्रेर हामीले लाउनुपर्छ क्या। यस्तोमा जुन पायो त्यसलाई हुँदैन, उनीहरू पनि त अब एउटा चाहिँ होइन, अब चाहिँ एकदम डुडको खोजीमा जो चाहिँ हिँड्छ उनीहरू पनि त सिपाहीहरू एउटा किसिमको आर्मीहरू अथवा चाहिँ वर्कर एकदमै खटिएको हुन्छ उनीहरू पनि। त्यसको लागि उनीहरू चाहिँ अब खटिएको हुन्छ, त्यस्तो त चिनेर हामीले चाहिँ लगाउनुपर्छ, तिनीहरूले चाहिँ काम गर्छ क्या। योभन्दा अगाडि मैले पनि त्यस्तै खालको भिडियोहरू चाहिँ थुप्रै लगाएको छु, तपाईँले चाहिँ अब हेर्नु सक्नुहुनेछ। अब हेर्नुहोस्, जति हेर्नुभएको छ हजुर, अब सबैले चाहिँ मलाई प्रतिक्रिया पनि दिनुभएको थियो होइन, तरिका यो पनि रहेछ, आइडिया राम्रो हो भनेर सबैले चाहिँ मलाई अलिकति हौसला दिनुभएको थियो। दर्शक श्रोता महानुभावहरू, यो पनि काम गर्न सकिन्छ हामीले है त। र दर्शक श्रोता महानुभावहरू, अघिको भन्दा अलिकति बढी सङ्ख्याले यसरी चाहिँ घार निरीक्षण गर्दै गरेको अवस्था हेर्नुहोस्। यो डुडमा चाहिँ भनौँ न तपाईँलाई मैले भनिहालेँ, मेरो चाहिँ अब चाहिँ त्यही छ, त्यही हो रुख होइन, त्यही छ। अब त्यहाँदेखि यहाँ भनौँ न यहाँ हो, यहाँ हो, यसरी चाहिँ यिनीहरूले घार निरीक्षण गरिरहेको अवस्था छ दर्शक श्रोता महानुभावहरू। अब यिनीहरूले आफ्नो जत्थालाई, ग्याङलाई चाहिँ बोलाएर भनौँ न ल्याउँछ यिनीहरूले भनौँ सबैलाई। अब चाहिँ कस्तो छ भने हामीले चाहिँ अब यीको यी चाहिँ कस्तो हुँदो रहेछ भन्ने एउटा अध्ययन हो क्या। हामी जस्तै अब चाहिँ यिनीहरू चाहिँ जब चाहिँ उड्ने बेला भयो अथवा चाहिँ अर्को घरमा चाहिँ सर्ने बेला भयो भनेपछि यो जत्थामा जुन ग्याङ हुन्छ यो अथवा यहाँनिर चाहिँ ग्याङ, तपाईँलाई म देखाउँछु। यो जुन ग्याङ छ नि यो, हौ अहिले त मौन छ, यिनीहरू चाहिँ झिर झिर पखेटा हल्लाउँछ क्या। जब यिनीहरू उड्ने बेला भयो भनेपछि चाहिँ यिनीहरू चाहिँ एकदमै पखेटा झिर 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 हल्लाउँछ र त्यसपछि एउटा दुइटा एउटा दुइटा गर्दै गर्दै यिनीहरू सबै उड्छ, सबै उड्छ भनौँ बाहिर निस्किन्छ। त्यसपछि दर्शक श्रोता महानुभाव है त। अपडेट दिइरहेको छु। अगाडि चाहिँ अब मेरो त्यो पुरानो रुट हो, अब अगाडि चाहिँ यहाँ दुलो पनि बुझाइदिएको छु। त्यहाँ चाहिँ अब धेरै ठुलो दुलो भयो भने भनौँ यो मौरी चाहिँ त्यहाँ पस्छ र बाँच्छ, फेरि लुटौँडा हुन्छ भनेर दर्शक श्रोता महानुभाव हेर्नुहोस्। यसरी चाहिँ यहीँ हो, यसरी चाहिँ अब यहाँ चाहिँ बुझाइदिएको छु मैले, भनौँ न यो चाहिँ यसरी बुझाइदिएको छु। र त्यसै यिनीहरू चाहिँ अब यहाँनिर एकदमै यसरी चाहिँ आते जाते आते जाते यिनीहरू यसरी गरिरहेछ। अघि चाहिँ निकै थियो, अब अहिले चाहिँ मौन छ दर्शक श्रोता महानुभावहरू। अब यिनीहरूले कतिखेर चाहिँ रणनीति अब चाहिँ चेन्ज गर्छ यिनीहरूले, त्यो त थाहा छैन, समय अलिक लगाउनु सक्छ यिनीहरूले। अहिले चाहिँ हेर्नुहोस् यसरी चाहिँ यिनीहरू वाच गरिरहेछ। अब यसको मतलब यो होइन कि अब यसलाई रिजेक्ट पनि गर्न सक्छ। यो चाहिँ अब मुढे घार होइन नि त, आधुनिक घार हो। त्यसले गर्दाखेरि यो चाहिँ अब चाहिँ यसो कुना कन्दरा होइन, अब त्यही चेपचापमा अब मसिनो ठाउँमा पनि जबरजस्त बस्ने हो कि मसिनो ठाउँमा पनि रुचाएर बस्ने मौरी हो। र थाने अब लोकल मौरी एपिस सेराना भनौँ जातको, यो चाहिँ अब चाहिँ एपिस मिलिफेरा होइन भनौँ, अब यो चाहिँ अब चाहिँ युरोपियन मौरी होइन, लोकल हो। त्यसले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू, अब यो चाहिँ अब कतिखेर अब होइन अब चाहिँ आउँछ थाहा पनि छैन। र यसले चाहिँ हतपत्तै भन्नु खोजेको अब आधुनिक घार मन पराउँदैन, तर यसको भित्र चाका छ अलरेडी छनु चाहिँ मैले लगाइदिएको छु पुरानो चाकाहरू पनि। अब चाहिँ नआउने होइन, आउनु सक्छ, पुरानो चाकाहरू छ भने आउँछ पनि। र कुनै कुनै बेला चाहिँ अब त्यही त्यत्तिकै अब पस्नु सक्छ। त्यसैले गर्दाखेरि मौरीको चाहिँ केही कुरो बुझ्न सकिँदैन क्या। कस्तो राम्रो चिल्लो बनाएर एकदम मजाले लिपलाप गरेर ब्रुड बनाइन्छ, राखिन्छ, तर त्यसमा मौरी चाहिँ नबस्नु सक्छ, त्यो पनि गर्छ। तर बसाउने तरिका चाहिँ विविध छ।
होइन। अब मेरो युट्युबभित्र छिरेर प्रवेश गरेर हेर्नु होला, त्यहाँ तपाईँले चाहिँ सबै चाहिँ अब चाहिँ पाउनु सक्नुहुनेछ। ज्ञानवर्धक कुराहरू पनि छ त्यहाँनिर, मोटिभेसन कुराहरू दर्शक श्रोता महानुभावहरू। र तपाईँलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, मेरो युट्युब च्यानलभित्र प्रवेश गरेर तपाईँहरू चाहिँ हेर्नु होला, मौरी सम्बन्धीको भिडियोहरू छ। हेर्नुहोस्, अब यहाँ चाहिँ कतिखेर आउँछ म पनि प्रतीक्षामा छु। अब कतिखेर आउँछ भने त्यही त छ, झ्यापै पक्रेर पनि हाल्नु सकिन्छ क्या, किनभने अलरेडी मैले रानी चाहिँ क्याप्चर गरेको छु। त्यही पनि यिनीहरूको चाहिँ मैले अनुभव कस्तो हुन्छ होइन, यिनीहरूको चाहिँ अब एक्टिभिटिजहरू अनुसन्धान गर्नकै लागि पनि यो काम गरिरहेको छु मैले। तपाईँहरू पनि यसरी चाहिँ अब चाहिँ मौरी झ्यापझिप पक्रिनुभन्दा पनि म चाहिँ भन्छु बाहिरी ज्ञान, मौरी सम्बन्धी चाहिँ विशेष बाहिरी ज्ञान, आउट नलेजहरू अब चाहिँ हामीले चाहिँ अब स्टडी गर्ने, अध्ययन गर्नेतिर लाग्नुपर्छ भन्न चाहन्छु म चाहिँ। किनभने अब विशेषज्ञमाथि पनि उहाँहरूलाई पनि कति कुरोको अभाव होला सायद हुनसक्छ, किनभनेखेरि सिकाइको क्रमहरू कहिले सकिँदैन होइन। जति पनि अब चाहिँ जीवनभरि अब नयाँ नयाँ नयाँहरू अन्वेषण भइरहेको हुन्छ, नयाँ नयाँ अनुभवहरू चाहिँ क्रिएट भइरहेको हुन्छ दर्शक श्रोता महानुभाव। त्यसले गर्दाखेरि यो चाहिँ अब चाहिँ मेरो आफ्नो अनुभवको लागि पनि अब यो कार्य गरिरहेको छु। अब चाहिँ त्यहाँदेखि हेर्नुहोस्, त्यहाँदेखि सट्टै आएर यहीँ त हो, त्यहाँदेखि आएर यहाँ बस्ने हो क्या यिनीहरूले। यसरी चाहिँ वाच गर्ने कार्य चाहिँ एकदम अगाडि बढाइरहेको छ यिनीहरूले पनि हेर्नुहोस्। तर यिनीहरूलाई डिसिजन गरिहालेको छैन कि अब चाहिँ यो घारमा आउनुपर्छ भन्ने, किनभने मौरीको सङ्ख्या छ नि त, अझै आते जाते आउटगोइङ काम गरिरहेछ। अझै यो घारमा आउनुको लागि चाहिँ एकदमै सुनसान हुनुपर्छ क्या। यसले यिनीहरूले मौरीले चाहिँ ल घार त छाडेछ अब आउँदैन भन्ने खालको बनाउँछ क्या, एउटै पनि हुँदैन, सुनसानै बनाउँछ लगभग। त्यस्तो हुँदा चाहिँ मौरीले फेरि डिसिजन गर्छ कि ठक्कै चाहिँ मौरी आउँछ भन्ने। र अब जस्ट सपोज मानिलियो, तपाईँलाई उदाहरण दिन्छु म, अब यहाँदेखि जस्तै अब मौरी त आयो नि होइन, लगभग यो त नजिक छ, अब 1 किलोमिटर तय गरेर आउनुपर्ने भयो ल। तर मौरी कस्तो हुन्छ भने अब आउनु छ भने भर्सकै मौरी चाहिँ तल मुनि नै बस्छ, नजिक तल तलै माथि गएर बस्दैन होइन, नजिकैमा बस्छ। त्यसपछि अनि मौरी चाहिँ अब चाहिँ 1 किलोमिटर छ आउनुपर्ने अब खाली रुटमा, अनि आउँदा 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 जस्ट सपोज आउँदै आउँदै गर्छ मौरी, अब चाहिँ आउँदैछ आउँदैछ आउँदैछ, अब बिचैमा कसैले चाहिँ अब छर्रा हानिदियो होइन, अब मैले भने जस्तो छर्रा हान्यो, कसैले चाहिँ छर्रा हानेर बसायो भने चाहिँ त्यो मौरी अब चाहिँ मानिलियो यो घार निरीक्षण गरेको छ, अब यो घार निरीक्षण गर्दैछ, अब आउनु पर्ने उनीहरूलाई लास्ट अन्तिम फाइनल डिसिजन गर्यो, आउँदै थियो अब छर्रा हानेर एक ठाउँमा बस्यो भने अब यो मौरी यहाँ आएर डुटमा बस्छ त बस्दैन नि, कदापि बस्दै बस्दैन क्या। त्यसैले गर्दाखेरि हामीले सोच्छौँ कि त्यो बेला चाहिँ ल मेरो डुटमा चाहिँ अब चाहिँ मौरी आएन, मन पराएन रहेछ घार भन्ने त्यो खालको महसुस हामीलाई बनाउँछ क्या। मन पनि पराउँदैन, रिजेक्ट पनि गर्छ दर्शक श्रोता महानुभावहरू होइन। घारलाई 100% मन पराएर आउँछ भन्ने होइन, उनीहरूले चाहिँ रिजेक्सन पनि गर्छ, नगर्ने होइन। तर हामीले चाहिँ त्यस्तै किसिमको चाहिँ सरसफाइ गरेर टक्कै चाहिँ मैले भनिहालेँ व्याक्सहरू चाहिँ लगाएर टक्कै अनि लिपलाप गरेर मजाले राखेको छ भने एकदमै साइजको छ भने चाहिँ अब चाहिँ मौरीको घार अब आउँछ पो नआउने होइन, 100% आउँछ। किनभने मैले चाहिँ भिडियोमा तपाईँलाई प्रायः मौरीकै हालेको छु मैले होइन। अब चाहिँ 100% मैले चाहिँ उदाहरणको रूपमा उदाहरणस्वरूप मैले चाहिँ अप टु डेट दिएको छु। त्यसले गर्दाखेरि अब चाहिँ आउँछ पनि आउने होइन, तर हामीले प्रक्रियाहरू चाहिँ कति मापदण्डहरू हुन्छ मौरी आउनको लागि, आउन योग्य बनाउने वातावरण त्यो किसिमको बढ्नु पऱ्यो, त्यो किसिमको चाहिँ अब चाहिँ घार हुनुपर्छ, आउँछ नआउने होइन, 100% आउँछ। त्यसले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू, म हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु मेरो च्यानलभित्र प्रवेश गरेर विभिन्न किसिमको चाहिँ अब भिडियोहरू छ मौरी सम्बन्धीको, त्यो चाहिँ हेर्नुहोस् भन्न चाहन्छु र मलाई साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको चाहिँ एउटा थोरै प्रेरणाले गर्दाखेरि मलाई धेरै ऊर्जा मिल्छ र ताकि आउने दिनहरूमा यस्तै किसिमको भिडियोहरू चाहिँ हाल्न म चाहिँ भनौँ तत्पर हुन्छु उत्प्रेरणाको सहाराले गर्दाखेरि। दर्शक श्रोता महानुभाव, त्यसैले हजुर समक्ष म चाहिँ सबै दर्शक श्रोता बिनहरू समक्ष म चाहिँ अनुरोध गर्न चाहन्छु, मलाई साथ सपोर्ट माया गरिदिनु होला। अब यहाँ कतिखेर मौरी आउँछ, म चाहिँ प्रतीक्षामा छु, यिनीहरूको भुनुन गरेर आउँछ। मौरी धेर त छैन, त्यो पनि यति नै काफी हो हामीले। किन भन्दाखेरि अब यहाँ आएर बस्यो भने मैले भनिहालेँ, यहाँ चाहिँ अरू हामी आधुनिक घारको फेरि फ्रेम ठक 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 राख्न सकिन्छ। दुईवटा फ्रेम बच्चा र अन्डा भएको राखिदियो भने होइन, लारा भएको इनफ हो क्या, यिनीहरूले पछि जनसङ्ख्या बढाइहाल्छ। किनभने अहिले चाहिँ एकदम पाइक पर्ने मौसम छ नि त। र दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, मौरीहरू अब यहाँ पुरा तितर बितर भएर चाहिँ बाहिर निस्किने क्रम जारी छ। अब यो मौरी ठक्क आएर यो मेरो घारमा चाहिँ यहाँ हेर्नुहोस्, अगाडिको घारमा आएर चाहिँ यहाँ बस्छ। हेर्नुहोस् यसरी चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ आसानी चाहिँ रानीलाई टक्कै, अब रानी यहाँ छ मेरो, रानीलाई चाहिँ निकालिदिने, फेरि रानी यहाँ छ भने फेरि यिनीहरू घुरेर आउँछ। दर्शक श्रोता महानुभावहरू, अब बिस्तारै बिस्तारै यिनीहरू उड्दैछ हेर्नुहोस्। उडेर कहाँ जाने भन्दाखेरि यही घरमा आउने हो दर्शक श्रोता महानुभावहरू। म अब यो रानी पनि छ यहाँ, हेर म रानीलाई चाहिँ म अब यसलाई यहीँ ल्याइदिन्छु। किन भन्दाखेरि दर्शक श्रोता महानुभावहरू, अब यो टक्कै मौरी चाहिँ अब उडेर यो ठाउँमा आउँछ।
हेर्नुहोस् बिस्तारै बिस्तारै अब यता आउँदैछ यिनीहरू, यतातिर बिस्तारै बिस्तारै आउँदैछ। हेर्नुहोस् अब यहाँ आइसक्यो, यहाँनिर हेर्नुहोस् ठक्कै अब यहाँ प्रवेश गर्छ। हेर्नुहोस् किनभने एक डुड त खाली छ नि त होइन, हेर्नुहोस् खाली बनाएको छ। हेर्नुहोस् त महानुभावहरू, अब बिस्तारै बिस्तारै अब यिनीहरू अब आउँछ यता। हेर्नुहोस्। र दर्शक श्रोता महानुभावहरू, मेरो चाहिँ यहाँ मौरी बस्दैछ धमाधम। हेर्नुहोस् अझै बाँकी त छ, त्यही पनि अब यहाँ बिस्तारै बिस्तारै यहाँ बस्छ। र तपाईँहरू पनि यो काम गर्नुहोस् होइन। अब यसरी मैले छोपेर चाहिँ ल्याइनँ, अब यहाँ सबै मौरी आएर यहाँ बस्छ, बिस्तारै बस्दैछ। यहाँनिर माथि यता तितर बितर भएर माथि उडिरहेछ। हेर्नुहोस् सबै माथि उडिरहेछ यस्तो अझै। हेर्नुहोस् यहाँ माथि उडिरहेछ दर्शक महानुभावहरू। र उहाँ पनि अलिअलि छ त अझै होइन, माथि यता पनि छ अलिअलि, हेर्नुहोस् उडिरहेछ त। अब सबै अब यो बिस्तारै बिस्तारै यो ठेगान लाग्छ यो बिस्तारै बिस्तारै। ओके दर्शक श्रोता महानुभावहरू, अब यसपछि चाहिँ हामीले भनौँ फ्रेम लगाइदिनुपर्छ। कस्तो भन्दाखेरि तपाईँलाई भनिहालेँ, यसमा चाहिँ किनभने मौरीको सङ्ख्या कम छ, अन्डा र चाहिँ लार्भा पिपर भएको लगाइदिनुपर्छ, ताकि छिटो डेभलप गरोस् मौरीको सङ्ख्या कम भएकोले। र आजको चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने दर्शक श्रोता महानुभावहरू लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। र म चाहिँ यो फ्रेम चाहिँ माथि लगाइदिन लागिरहेको छु दर्शक श्रोता महानुभावहरू, जुन चाहिँ मौरीको भनौँ सङ्ख्या कम्ती प्लस कस्तो थियो भने त्यहाँ चाहिँ मौरीलाई बसाउनको लागि यति चाहिँ अब हामी राखिदिएपछि पर्मानेन्ट बस्छ क्या। अब किन भन्दाखेरि यहाँ चाहिँ अब अलिअलि मह पनि छ, प्लस मसिनो अन्डा होइन बच्चाहरू पनि छ क्या, मसिनो लार्भाहरू। त्यसले गर्दाखेरि अब यसलाई हुर्काउनुको खातिर पनि चाहिँ बस्छ मौरी भनौँ न, हुर्काउनुको खातिर यसलाई चाहिँ बस्छ मौरी, उडिहाल्दैन क्या, नत्र भने चाहिँ उड्न पनि सक्छ दर्शक श्रोता महानुभावहरू। यो काम गर्नुपर्छ हामीले है त। Welcome to back again दर्शक श्रोता महानुभावहरू, तपाईँहरूसँग बिदा त मागिसकेको थिएँ, फेरि म चाहिँ यो भिडियो फेरि अब जोडौँ भन्ने उद्देश्यले फेरि यो काम गरिरहेको छु। किन भन्दाखेरि अपुरो अधुरो हुन्छ नि त भिडियो होइन, त्यसले गर्दाखेरि मैले अघि नै बिदा चाहिँ मागेको थिएँ होइन, तपाईँहरू समक्ष फेरि भेटघाट गरौँला भनेर। फेरि अब हजुरहरूलाई म welcome to back again भन्न चाहन्छु। किन भन्दाखेरि मैले चाहिँ यो जुन तपाईँलाई देखाइहालेँ भनिहालेँ त्यो फ्रेम चाहिँ म यहाँ राख्न गइरहेको छु, जुन चाहिँ बच्चा र मोह समेतको भनौँ अन्डा छ मसिनो बच्चाहरू छ होइन, त्यो फ्रेम चाहिँ म यहाँ राख्न गइरहेको छु, ताकि आउने दिनहरूमा दिगो भएर बसोस् यो मौरी। यहाँ हेर्नुहोस् मैले रिलिज पनि गरिदिएको छुइनँ यहाँ रानीलाई चाहिँ, अब रानीलाई पनि रिलिज गर्नुपर्छ किनभने धेरै यसरी चाहिँ राख्नु हुँदैन, यो कुमारी रानी हो। हेर्नुहोस् यहाँभित्र रानी छ, यिनीहरूले टुकु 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 हेर्नुहोस् टोक्नु चाहिँ सुरु गरेछ दर्शक त मानवहरू। हेर्नुहोस् यहाँ अब यो रिलिज गरिदिनुपर्छ होइन, अब म यो चाहिँ रिलिज गरिदिन्छु। अब यो किन भन्दा यो प्लास्टिक मैले यहाँ प्लास्टिक गरेको छु नि त दर्शक त मानवहरू, यो प्लास्टिक म रिलिज गर्नुपर्छ यहाँनिर यसलाई। अब यहाँ प्लास्टिक म रिलिज गरिदिन्छु अनि यहाँनिर रानीलाई छोडिदिनु पऱ्यो है क्या। यहाँनिर यहाँ अब मौरीहरू पनि निकै पसेछ। अब यहाँ हेर्नुहोस् यहाँनिर रानी छ, रानीलाई म यहाँ यसरी रिलिज गरिदिन्छु। यहाँनिर अब यहाँ बस्छ क्या, यहाँनिर अब हेर्नुहोस् ओ मौरीहरू निस्कियो सबै होइन, रानी बिस्तार देखिन्छ निस्किँदैछ, हेर्नुहोस् निस्कियो निस्कियो। अब यसलाई म यहाँ बिचैमा यहाँनिर हाल्नुपर्छ, जुन चाहिँ अब मैले जुन भनेको थिएँ फ्रेम, यसको चाहिँ अब भर्सको सेन्टरमा हाल्नुपर्छ क्या। यसलाई अब यता भइहाल्यो यसलाई होइन, मैले अगाडि चाहिँ यहाँनिर कडा थिएँ, अब यहाँनिर हेर्नुहोस् यहाँनिर अब यहाँ लाउनुपर्छ क्या। मेरो यहाँनिर छ नि मेन, यो मेन अथि भन्छ नि, यो मेन हो। यो चाकालाई चाहिँ यहाँ लाउनुपर्छ। यो अलिक बाङ्गो बाङ्गो रहेछ साइडमा, यसरी ठेलठाल बनाइदिनुपर्छ क्या यसलाई सिधा। तर ठिकै छ, यतिको बाङ्गोले केही हुँदैन है त। अब यसलाई यहाँ लगाउनु, भाले हेरौँ न, हेर्नु यो भालेले काम गर्छ क्या। अब यहाँ मिटिङ हुनको लागि यो त कुमारी रानी हो नि त होइन, यो त कुमारी रानी हो, तपाईँले देखिहाल्नुभयो। पोकादेखि गएको थियो, मैले त्यहाँदेखि यता सारेको। मौरी अब मौरी धेर त छैन होइन, अब यति मौरीलाई बचाउनु पऱ्यो क्या। अब
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.